नमस्कार, म कार्यक्रम सञ्चालक गणेश ढकाल। हामीसँग हुनुहुन्छ आज एक होनार युवा, देशप्रेमी युवा हुनुहुन्छ। उहाँलाई आज देशको गतिविधि, राजनीतिक गतिविधि अनि के चलिरहेको छ आज घटनाक्रमहरू, आजभोलिको समसामयिक विषयमा हामी छलफल गर्नेछौँ। कार्यक्रममा स्वागत गरौँ।
नमस्कार।
यो तपाईँलाई आजभोलिको राजनीतिक क्रम कस्तो लागिरहेको छ नेपालको?
अहिलेको तपाईँको राजनीतिक घटनाक्रम भन्नुहुन्छ भने नेपाल एउटा सानो भूपरिवेष्टित राष्ट्र, त्यसैमा पनि यो सङ्घीयता अवलम्बन गरेको राष्ट्र, अनि यो राजनीतिक घटनाक्रम अहिलेको चाहिँ तीन दलीय गठबन्धन भन्नुहोस् न, यहाँभन्दा अगाडिको भनौँ होइन, तिनवटा दल मिडियम साइजका, दोस्रो ठुलो दल अनि तेस्रो र चौथो तिनवटा दलहरू मिलेर चाहिँ सरकार बनिरहेको एउटा लय लिइरहेको अवस्था थियो। त्यस परिप्रेक्ष्यबाट चाहिँ अहिले चाहिँ राजनीतिक घटनाक्रम कोर्स चाहिँ चेन्ज भएर चाहिँ नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेस बीचको ठुला दलको बीचमा चाहिँ सहकार्य भएर दुई तिहाईको सरकार चलिरहेको अवस्था छ। केपी ओलीको नेतृत्वमा चाहिँ सरकार अगाडि बढिरहेको अवस्था हो। सुखी नेपाली र समृद्धि नेपाल भन्ने उहाँको मूल मन्त्रका साथ अगाडि बढेको अवस्था भए तापनि उहाँलाई चाहिँ विभिन्न आरोप प्रत्यारोपहरू लगाएर चाहिँ भनिरहेका हुन्छन् मानिसहरूले होइन। भ्रष्टाचारको नाइके चाहिँ केपी ओली हो भनेर पनि मान्छेहरूले भनिरहेका छन्। यस सन्दर्भमा कतातिर जान्छ राजनीतिक घटनाक्रम भनेर चाहिँ अब हामीहरूले चाहिँ चनाखो भएर हेर्न र सजग बनाउनका लागि चाहिँ हामीहरू जाग्नुपर्छ, देखाउनुपर्छ जस्तो लाग्छ।
तपाईँलाई आज यो नयाँ गठबन्धन कस्तो लागिरहेको छ तपाईँलाई?
अहिलेको यो नयाँ गठबन्धनको विषयवस्तुमा भन्नुहुन्छ भने यो चोरी च्याखले राजनीतिक घटनाक्रमबाट चाहिँ विक्षिप्त नेपाली जनताहरूले चाहिँ एकदम आक्रान्त भएको अवस्था थियो। यस्तै रहेछ राजनीतिक वितृष्णा चाहिँ नेपाली मनमा चाहिँ युवाहरूमा चाहिँ एउटा राजनीतिक वितृष्णाहरू बढिरहेको अवस्था थियो। त्यस अवस्थाबाट हेर्ने हो भनेदेखि चाहिँ अब दुईटा ठुला दलले मिलेर सरकार बनाउनु भनेको चाहिँ यो चाहिँ ठिकै दिशातिर गइरह्यो जस्तो मान्छु म चाहिँ होइन। एउटै दल तपाईँको 18 महिनामा चेन्ज भएर सरकार कतिखेर यता कोल्टो उता कोल्टो परेर चाहिँ 5 चोटि चाहिँ विश्वासको मत लिने अवस्थाबाट चाहिँ अलिकति बाहिर गइयो। अब यो चाहिँ अब यो समृद्ध नेपाल सुखी नेपालीको नारा पनि केही हुन्छ कि अथवा युवाहरूमा पनि जोस जाँगर एउटा प्रवर्धन हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ यो नयाँ दलहरूप्रतिको के बुझ्नु भएको छ, के छ तपाईँको केही नयाँ दलहरूप्रति केही धारणाहरू छ तपाईँसँग?
अब नयाँ दल भनेका अब उम्रदैका तीन पाते झार भने जस्तो होइन। अनि यी नयाँ दलहरूले पनि केही गर्छन् कि लिएर आउँछन् कि भन्ने चाहिँ जनताको आशा थियो। 84सम्म चाहिँ विपक्षमा बसेर विपक्षमा बस्ने भोट चाहिँ पाएका हुन् विपक्षीहरूले होइन, विपक्ष भनौँ अथवा नयाँ दलहरूले चाहिँ। अनि यिनीहरू चाहिँ विपक्षमा बसेर चाहिँ आफ्ना जनताका माग सम्बोधनका लागि चाहिँ बुलन्द रूपमा चाहिँ आवाज उठाउनु पर्नेमा यिनीहरू पनि सरकारमा गएर अनि सरकारमा लम्पसारवादी भएर त्यसरी अगाडि बढेको भनेर चाहिँ जनताले भनिरहेका छन्। मैले मात्रै भनेको होइन। यी नयाँ दलहरूले केही गर्छन् कि भन्ने आशा चाहिँ सबै नेपाली जनताहरूमा थियो। तथापि सरकारमा गएर उनीहरूको काम क्रियाकलापहरू देखिसकेपछि एक आध मान्छेहरूले चाहिँ राम्रै गरेका छन् भन्नेसम्म पनि जान्छ भने अहिले चाहिँ नेपाली जनतामा चाहिँ वितृष्णा चाहिँ फेरि नयाँ राजनीतिक दलहरू चाहिँ ढुङ्गी बजाउँदै चाहिँ मादल बजाउँदै चाहिँ यिनीहरू आइपुगे, र्याली बजाए। अनि अहिले अब यो राजनीति यिनीहरू पनि अवसरवादी नै हुन् भन्ने खालको चाहिँ नेपाली जनतामा चाहिँ भएको म देख्दछु।
अनि यो भावी देशको कार्यदिशा जस्तो गन्तव्य के होला जस्तो लाग्छ तपाईँलाई?
अब भावी कार्यदिशा भन्नुहुन्छ भने त अब तपाईँको यो दुईटा दल मिलेर दुई तिहाईको सरकारले चाहिँ संविधान संशोधन गर्ने अनि एक किसिमले अर्को ढङ्गबाट चाहिँ जाने भनेर पनि भनिएको छ। यो राजनीतिक घटनाक्रमले के देखाउँछ भन्नुहुन्छ भने यिनी दुईटा ठुला दललाई अब चाहिँ ऊ हुने छुट चाहिँ छैन। यिनीहरूलाई के हुने भन्नुहुन्छ भने यिनीहरूलाई चाहिँ अब हामी गर्न सक्दैनौँ होइन, भएन भन्ने छुट चाहिँ छैन। यिनीहरूले गर्न सकेनन् भने यो व्यवस्था ढल्छ ढल्छ ढल्छ, व्यवस्था ढल्छ। त्यसपछिको नयाँ गन्तव्य के हुने, अब राजा आउने कि देश बचाउने कि बालेन आउने कि अथवा नयाँ कार्यकारी प्रधानमन्त्रीको रूपमा चाहिँ संविधान संशोधन हुने कि त्यस्तो खालको चाहिँ आउँछ। केही न केही चाहिँ परिवर्तन हुन्छ कि काम हुन्छ कि भने यो व्यवस्था चाहिँ धरापमा पर्छ, व्यवस्था पनि अर्को किसिमले चाहिँ जान्छ जस्तो लाग्छ मलाई।
अनि यो बङ्गलादेशको द्वन्द्वलाई तपाईँले कसरी लिइरहनु भएको छ?
हो, बङ्गलादेशको द्वन्द्वको विषयवस्तुमा चाहिँ मलाई के लाग्छ भने तपाईँको त्यहाँ जसरी चाहिँ यो समावेशिताका नाममा चाहिँ आइरहेको थियो, यो त्यो परिवेशबाट चाहिँ बङ्गलादेशका नागरिकहरूले दुःख शास्ति पाएको अवस्था हो यतिखेर चाहिँ होइन। त्यहाँको चाहिँ प्रधानमन्त्री शेख हसिनाले चाहिँ राजीनामा दिएर भारततर्फ प्रस्थान गरेको, त्यसपछि अब छिटै चाहिँ युके बेलायततिर चाहिँ उहाँ जाँदै हुनुहुन्छ भन्ने कुरासम्म अलिअलि चाहिँ त्यो चर्चा चाहिँ पाइन्छ। यस सन्दर्भमा चाहिँ नेपालले के बुझ्नुपर्छ भने, नेपालका राजनीतिक कर्मीहरूले के बुझ्नुपर्छ भने अबको दिशा भनेको यही बङ्गलादेशको उसमा चाहिँ लयमा चाहिँ जान सक्छ है नेपालको राजनीति। नेपालका नेताहरूलाई पनि यदि सुरक्षित चाहिँ वातावरण छैन है, अब चाहिँ सुरक्षित रहन सक्दैनन्। किनभने नेपाली जनता पनि जागे भने, युवाहरू जागे भने तपाईँको बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनाको हालत चाहिँ बनाउने नै छन् यहाँका प्रधानमन्त्रीहरूलाई पनि, यहाँका नेताहरूलाई। यस भन्दा अगाडि पनि तपाईँको आफ्नो गृह जिल्लामा जाँदा, निर्वाचन क्षेत्रमा जाँदा नेताहरू असुरक्षित भएको अवस्था चाहिँ हामीले देखिरहेका थियौँ। यस सन्दर्भमा चाहिँ तपाईँको ताप्लेजुङको योगेश भट्टराई त्यहाँ जाने बेलामा चाहिँ उहाँलाई पनि ढुङ्गामुढा गरिएको थियो। झापामा इभन तपाईँको झापामा केपी ओली जाने बेला त्यहाँ पनि उहाँलाई ढुङ्गाबाजी गरिएको थियो। तपाईँको रेखा शर्मा दाङ जाने बेलामा पनि ढुङ्गामुढाहरू तेर्साइएको थियो। यस्तो अवस्थाले के देखाउँछ भने अब नेपालका नेताहरू पनि सुरक्षित छैनन्, नेपालको यो चाहिँ व्यवस्था पनि सुरक्षित छैन। यो व्यवस्था पनि केही न केही जान्छ अथवा नेपालका राजनीतिक कर्मीहरू पनि सुरक्षित छैनन्। राजनीति गर्न त्यति सजिलो चाहिँ वातावरण चाहिँ छैन। नेपाली नयाँ दलहरूले पनि त्यो कुरा चाहिँ मनन गरेर अगाडि बढ्नुपर्ने जस्तो लाग्छ।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो र तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। र अब जाँदा जाँदै तपाईँलाई के भन्न मन लागेको छ?
ठिकै छ, धन्यवाद तपाईँलाई पनि यो व्यस्तताका बावजुद मलाई डाकेर यो अवसर दिनुभएकोमा। अब जाँदा जाँदै म के भन्न चाहन्छु भने नेपालका राजनीतिक कर्मीहरूले अब चाहिँ चेत खुलेको हुनुपर्छ। त्यसअनुसार चाहिँ आफ्नो कर्म, इमान, धर्मले जे जति भ्याउँछ बुद्धि विवेकले भ्याएसम्म चाहिँ नेपाली जनताको सेवामा अनवरत रूपमा लाग्नुपर्छ। अनि नलागेको खण्डमा चाहिँ नेपाली जनताले चाहिँ घोक्रे ठ्याक लगाएर चाड्ने अवस्था परिस्थिति चाहिँ निर्माण हुनेछ। त्यो विषयवस्तुलाई चाहिँ मध्यनजर गरेर, त्यसलाई नजरअन्दाज गरेर नेपालका राजनीतिक कर्मीहरूले बुझेर अगाडि बढ्नु बाहेक विकल्प छैन, छैन, छैन। त्यसमा चाहिँ ढुक्क भए हुन्छ। नेपाली जनताले लखेट्छन्, चाट्छन्, धपाउँछन्, पिट्छन्, मार्छन् पनि। अब त्यो खालको चाहिँ देखिन्छ। त्यही भएर चाहिँ यो सेनेरियोलाई हेरेर चाहिँ राजनीतिक कर्मीहरूले चाहिँ ठुला दलका नेताहरू अथवा साना आएका दलका नेताहरू, हिजो मात्रै पनि सोभिता गौतम, नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम आफ्नै निर्वाचन क्षेत्र जाँदा म असुरक्षित भएँ, यस्तो अवस्था परिस्थिति आयो। यो परिस्थितिको मध्यनजर कसले गर्ने, सरकारले गर्ने कि के गर्ने? युवाहरूबाट दुर्व्यवहार भयो भनेर पनि उहाँले भन्नुभएको छ। पटक पटक यस्ता संसदमा कुराहरू विषयवस्तु उठेका छन्। यस सन्दर्भमा चाहिँ अब आउने पिँढीलाई, राजनीतिक कर्मीहरूलाई चाहिँ एउटा सहज वातावरण बनाइदिनका लागि ठुला दल अथवा ठुला नेताहरूले चाहिँ एउटा किसिमको चाहिँ वातावरण क्रिएट गरिदिनुपर्छ र त्यो नगरिएसम्म चाहिँ यो राजनीति चाहिँ विकराल अवस्थामा अथवा द्वन्द्वरत अवस्थामा चाहिँ जान सक्ने अवस्था चाहिँ म चाहिँ देख्छु। यही मेरो विषयवस्तु सन्देश दिँदै म पनि बिदा हुन्छु। केही छन् अरू?
हस्, अब
हस्, धन्यवाद।
पछाडि।